सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि, यो हो सबैका लागि जीके फिडब्याक सेसन। विशेष गरेर पढाइ सेवाले तपाईहरुलाई पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ पढाइ सेवाले तपाईहरुलाई चाहिँ एक एक दिन बिराएर अथवा चाहिँ अल्टरनेट डेमा चाहिँ जीके आइके को फिडब्याक सेसन गरिरहेका छौँ र साथसाथै सोमबार, बुधबार र शुक्रबार बेलुका 9:15 को समयमा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय फिडब्याक सेसनका साथ र यसै गरी डेली लाइभ इक्जामका साथ म तपाईहरुसँग उपस्थित हुने गर्दछु। तपाईहरु पनि यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने योभन्दा अगाडिका इक्जामहरूमा चाहिँ एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा जोडिएर तपाईहरुले पनि योबाट चाहिँ भरपुर मात्रामा लाभ लिन सकिन्छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्। सोमबार, बुधबार र शुक्रबार बेलुका 9:15 बजेदेखि जोडिएर तपाईहरुले चाहिँ यसको भरपुर मात्रामा लाभ लिनुहोला है। ल साथीहरू, आयोग तयारीमा उत्कृष्टता, पढाइ सेवाको प्रतिबद्धता भन्ने नाराका साथ पढाइ सेवाले पढाइ भनेको एउटा सेवा पनि हो भनेर तपाईहरुको चाहिँ 3 दिन आइतबार, यसै गरेर चाहिँ बिहिबार, यसै गरेर मङ्गलबार चाहिँ आइक्यूको, सोमबार, बुधबार र शुक्रबार चाहिँ जीके को फिडब्याक सेसन हामीले गरिरहेका छौँ। त्यही अन्तर्गत सोमबार विशेष गरेर चाहिँ 9:15 बजे बेलुका जीके फिडब्याक सेसन लिएर म तपाईहरुसँग उपस्थित भइसकेको छु। ल सबैजना साथीलाई स्वागत छ, नमस्ते छ, नमस्ते सर भनिरहनु भएको छ। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरै सेयर गरौँ, अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउनु होला। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि यो सेसनलाई भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि कन्टिन्युटी अथवा निरन्तर भएको देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरौँ, किनकि सेयर गर्न केही पनि लाग्दैन, कति पनि कन्जुस नगरौँ साथीहरू है। र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सञ्चालन गर्ने नै छु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो। हाम्रो सेयरको टार्गेट भनेको 1000 छ, जो तपाईँहरूलाई थाहा छँदैछ, र 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। ल सबैजना साथीहरूले चाहिँ प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत व्यापक रूपमा सेयर गर्नुहोला र अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट चाहिँ लाभ लिन पनि सकिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई सेयर गरेर पनि सुरक्षित साथ राख्नुहोला आफ्नो वालमा पनि। र यसै गरेर यो जुन पढाइ सेवाको आधिकारिक फेसबुक पेज मार्फत म तपाईँहरूसँग चाहिँ जोडिएको छु। सबैजना साथीलाई पढाइ सेवाको प्लेटफर्ममा तपाईँहरूलाई चाहिँ स्वागत छ है। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ पुर्याउनका लागि मैले आग्रह गरेँ, किनकि तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै हाम्रो लागि मोटिभेसन हो, हाम्रो लागि चाहिँ ऊर्जा हो है। त्यस कारणले गर्दा धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ। ल व्यापक रूपमा सेयर गरौँ, कति पनि अल्छी नगरौँ है त साथीहरू। यसलाई चाहिँ सेयर गर्नका लागि चाहिँ कति पनि अल्छी गर्न भएन, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो। अन्य साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। तपाईँलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट भनेको 1000 हो। 1000 सेयरको टार्गेट कम्प्लिट हुन बित्तिकै म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। ल सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो है। ल नमस्ते, नमस्ते साथीहरू, सबैजना साथीहरूलाई चाहिँ नमस्ते छ। र तपाईँहरूको चाहिँ मैले अघि पनि भने सोमबार, बुधबार र शुक्रबार बेलुका 9:15 बजेदेखि अब तपाईँहरूको चाहिँ जीके को फिडब्याक सेसन हुन्छ। हामी अफ सिजनमा छौँ, जो तपाईँलाई थाहा छ। यो अफ सिजनमा पनि बानी नहराओस् भन्ने उद्देश्यका साथ हामी यसरी चाहिँ जोडिएका छौँ है। ल र साथीहरू, ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ अनि म तपाईँहरूलाई आजको लागि फिडब्याकको सेसन चाहिँ सुरु गर्छु। तपाईँलाई थाहा छँदैछ यो फ्री अफ कस्ट हो, निशुल्क हो, यसमा तपाईँलाई कुनै पनि शुल्क लाग्दैन। नजिकका साथीहरू र शुभचिन्तक साथीहरू हुनुहुन्छ भने पनि जानकारी दिनुहोला। सोमबार यसै गरेर बुधबार र शुक्रबार चाहिँ आसमान सरको 9:15 बजे जीके को फिडब्याक सेसन आउँछ है भन्ने, यसमा तपाईँहरू जोडिने धेरै कुराहरू सिकिन्छ। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको छ, त्यो तपाईँहरूलाई पनि अवगत नै छ होइन।
र तपाईहरुले पनि आफ्नो जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने यो अफ सिजनमा पनि तपाईहरुको चाहिँ अब भ्याकेन्सी भनेको दसैँ तिहार पछि नै हुन्छ, जो तपाईहरुलाई थाहा छ। यो सेसनमा पनि तपाईहरुलाई चाहिँ पढ्ने बानी नहराओस्, केही न केही भए पनि बानी बसिराखोस् भन्ने उद्देश्यका साथ अफ सिजनमा पनि हामीले अल्टरनेट डेमा भए पनि यो चाहिँ जीके तथा आइके को फिडब्याक सेसन गरिरहेका छौँ। आशा छ योबाट चाहिँ तपाईलाई केही न केही भए पनि लाभ मिल्नेछ र यो सेसनलाई चाहिँ आगामी दिनहरूमा, भोलिका दिनहरूमा कन्टिन्युटी रूपमा देख्न चाहनुहुन्छ र केही न केही भए पनि लाभ दिइरहेको छ भने व्यापक रूपमा सेयर गरौँ। धेरै टाइम लगिन, मैले साथीलाई 2 मिनटको समय दिएँ। 2 मिनटको समय के का लागि त भने व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। ल सबैजना साथीले लाइभ सेसनलाई अब सुरु गरौँ है त। ल धेरै समय लगिन, मैले तपाईँलाई 2 मिनटको समय दिएँ। सम्पूर्ण साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन व्यापक रूपमा सेयर गरौँ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यो टाइमिङ सकिने बित्तिकै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। र विशेष गरेर चाहिँ तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि हौसला हो होइन। जबसम्म तपाईँहरूको सेयर, जबसम्म तपाईँहरूको सहभागी चलिरहन्छ तबसम्म यो सेसन चलिरहन्छ। त्यसरी चाहिँ तपाईँले बुझ्नुहोला र व्यापक रूपमा सेयर गरेर तपाईँहरूले सहभागी चाहिँ जनाउनु पर्यो है त। ल नमस्ते साथीहरू, ल सबैजना साथीहरूलाई नमस्ते छ, स्वागत छ आजको सेसनमा। तपाईँहरूले सेयर गर्ने काम चाहिँ गर्दै गरौँ है। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यो टाइमिङ सकिने बित्तिकै हामीले चाहिँ आजको डेली लाइभ इक्जाम सुरु गर्ने छौँ। कति सेयर गर्नुभयो है त्यो पनि च्याट गर्नु होला। 1000 सेयर पुग्यो नि, ल साथीहरूले चाहिँ त्यो पनि च्याट गर्दै गर्नु होला है त। ल कति सेयर गर्नुभयो त्यो च्याट गर्दै गर्नुहोला। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ समसामयिकबाट सोधेको रहेछ र स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ। र आजको लागि पहिलो नम्बर प्रश्नले चाहिँ के भनेको छ भने नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? अप्सन नम्बर 1 2024 जुलाई 18, अप्सन नम्बर 2 2024 जुलाई 17, अप्सन नम्बर 3 2024 जुन 18, अप्सन नम्बर 3 2024 जुन 17 है। प्रश्नले के भनेको छ भने साथीहरू स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो भनेर सोधेको छ है। 2024 जुलाई 18, 2024 जुलाई 17, 2024 जुन 18 र 2024 जुन 17 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है साथीहरू। ल यो कतिपय साथीहरूले चाहिँ जुलाई 17, कतिपय साथीहरूले जुलाई 18 भन्नुभयो। यो सन्दर्भमा चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भने हालसम्म दौत्य सम्बन्ध कायम भएका मुलुक, हालसम्म दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कति छन्? 183 छन् भन्नु पर्यो। 183 अथवा अन्तिम भनेको चाहिँ किरिबाटी हो है। 183 अथवा हालसम्मको अन्तिम नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183 अथवा अन्तिम मुलुक भनेको के हो त? किरिबाटी हो भन्ने कुरा तपाईले बुझ्नु पर्यो। र किरिबाटीसँग नेपालले दौत्य सम्बन्ध कहिले कायम गर्यो भनेर सोध्यो भने 2024 जुलाई 18 मा के गरेको थियो? कायम गरेको थियो। अब तपाईहरुलाई चाहिँ अन्तिम 5 मुलुकहरू कसरी सम्झिने हेर्नुहोस् है। यो अन्तिम 5 जसले चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरे त्यसलाई सम्झिने तरिका भनेको चाहिँ नाकमा टोकी भनेर सम्झिने। हेर्नुहोस् है, नाकमा टोकी भनेर सम्झिने। ना भनेको चाहिँ नाउरू भइहाल्यो है, क भनेको चाहिँ क्यामरुन भइहाल्यो, यसै गरेर मा भनेको के भयो त? मार्शल, गणतन्त्र मार्शल भइहाल्यो। यसै गरी टो भनेको चाहिँ टोङ्गा भइहाल्यो र की भनेको चाहिँ किरिबाटी। नाकमा टोकी भनेर सम्झिनु होला। किरिबाटी भनेको 183औं, मार्शल भनेको चाहिँ 182औं, सरी 181औं, यसै गरेर टोङ्गा भनेको 182औं होइन, यसै गरेर क्यामरुन भनेको चाहिँ 180औं र नाउरू भनेको 179औं भन्ने कुरा बुझ्नु होला। र 2024मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको चाहिँ एउटा किरिबाटी हो, एउटा चाहिँ टोङ्गा। किरिबाटीको मैले तपाईँलाई भनिहालेँ र टोङ्गा भनेको 2024 यसै गरेर चाहिँ मार्च 1मा दौत्य सम्बन्ध कायम भयो। यसै गरेर मार्शलसँग चाहिँ 2023 जुन 23मा नेपालसँग दौत्य कायम भयो। यसै गरेर क्यामरुनसँग 2023 जुन 22मा नेपालसँग दौत्य सम्बन्ध कायम भयो। अर्को भनेको नाउरू भनेको छ, यो भनेको 2023 मे 4मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। यही हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम 5 मुलुक भनेको चाहिँ नाकमा टोकी भनेर सम्झिने। नाकमा टोकी भनेको नाउरू, क्यामरुन, यसै गरेर गणतन्त्र मार्शल, टोङ्गा र किरिबाटी है। 2023 मे 4मा चाहिँ केसँग? 2023 मे 4मा चाहिँ नाउरूसँग, क्यामरुन भनेको 2023 जुन 22 भनेको क्यामरुनसँग, एक दिन पछाडि जुन 23मा मार्शलसँग होइन। यसै गरी 2024 मार्च 1मा टोङ्गासँग दौत्य सम्बन्ध कायम भयो भने हालसम्म दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक किरिबाटी अथवा 183औं मुलुक किरिबाटीसँग 2024 जुलाई 18मा के भएको थियो? दौत्य सम्बन्ध कायम भएको थियो। 2024 जुलाई 18 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गरौँ है त। ल ओके साथीहरू, र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको चाहिँ बधाई छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ। ओके साथीहरू, र यसै गरी व्यापक रूपमा सेयर गरौँ है। सेयर चाहिँ पुगेन साथीहरू, 1000 सेयर चाहिँ मिनिमम पनि तपाईँले पुर्याउनु पर्यो, कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है त साथीहरू। सेयर गर्न कन्जुस मान्न भएन है। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरूमध्ये काठमाडौँ उपत्यका बाहिर रहेका सम्पदाहरूको संख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा मध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाहरूको संख्या कति रहेको छ भनेर सोधेको छ है। अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 4 1वटा गरेर 4वटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। हेर्नुहोस् त के भनेको छ भने विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू मध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाको संख्या कति रहेको छ भनेर 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु पर्यो। अब सुन्नुहोस्, यो सन्दर्भमा सबैभन्दा सुरुमा विश्व सम्पदा सूचीमा सूचीकृत, विश्व सम्पदा सूचीमा सूचीकृत, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू कति छन्? सम्पदा, नेपालका सम्पदा भनेको कति छन् त? 10वटा रहेका छन्, त्यो तपाईँलाई थाहा छ। यो 10वटा सम्पदा मध्ये गत वर्ष कोशी पाँचौँलाई पनि सोधेको थियो, प्राकृतिक होइन अथवा तपाईँलाई कृत्रिम अथवा चाहिँ सांस्कृतिक भन्न सक्छ है, कृत्रिम अथवा चाहिँ सांस्कृतिक भन्न सक्छ, सांस्कृतिक सम्पदा अथवा कृत्रिम सम्पदा जुनसुकै भन्नुहोस् है। यो भनिसकेपछि तपाईँलाई के बुझ्नु पर्यो भने प्राकृतिक भनेको दुईटा छन्, यसै गरेर कृत्रिम अथवा सांस्कृतिक भनेको कतिवटा छन् त? 8वटा छन्। 10वटा सम्पदा मध्ये यो गत वर्ष कोशी पाँचौँलाई सोधेको थियो सांस्कृतिक सम्पदा कति छन् भनेर। अब यो दुईटा भनेको के हो त? चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज गरेर, सगरमाथा राष्ट्रिय निकुञ्ज गरेर दुईवटा भनेका चाहिँ के हुन् त? प्राकृतिक सम्पदा हुन्, जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन् र बाँकी 8वटा भनेको कृत्रिम अथवा सांस्कृतिक हुन्। यो प्राकृतिक र सांस्कृतिक आधारमा। अब काठमाडौँ उपत्यकाभित्र भनेको छ, काठमाडौँभित्र कति छन् भनेर सोध्यो भने चाहिँ 7वटा छन्। यसै गरेर काठमाडौँ बाहिर कति छन् भनेर सोध्यो भने चाहिँ काठमाडौँ बाहिर भनेको कतिवटा छन् त? 3वटा रहेका छन् है, काठमाडौँ उपत्यका बाहिर। अब यो काठमाडौँ उपत्यका बाहिर भनेको अब चितवन र सगरमाथा त भइहाल्यो होइन, चितवन राष्ट्रिय निकुञ्ज पनि काठमाडौँ उपत्यका बाहिरको भयो। यसै गरेर सगरमाथा पनि के भयो त? काठमाडौँ उपत्यका बाहिर भयो। यसका अतिरिक्त अर्को भनेको लुम्बिनी, लुम्बिनी भनेको पनि कहाँ छ त? काठमाडौँ उपत्यका बाहिर छ। चितवन, सगरमाथा र लुम्बिनी गरेर यो तीनवटा भनेको चाहिँ नेपालका सम्पदाहरू जुन विश्व सम्पदा सूचीमा सूचीकृत छन् र त्यो काठमाडौँ उपत्यका बाहिर छन् भने त्यो तीनटा हो। यस बाहेकका अन्य सम्पदा भनेको कहाँ छन्? काठमाडौँभित्र छन् र तीनवटा भनेको काठमाडौँ बाहिर छन्। काठमाडौँ बाहिर कतिवटा छन् भनेर सोध्यो भने काठमाडौँ बाहिर चाहिँ तीनटा रहेछन् र प्राकृतिक कतिवटा छन् भनेर सोध्यो भने प्राकृतिक भनेको चाहिँ दुईटा रहेछन् है। यो कुरा चाहिँ तपाईँले बुझ्ने र यो क्वेसन भनेको गत वर्ष कोशीलाई सोधिसकेका क्वेसन हो, सोध्न सक्ने सम्भावित प्रश्न पनि हो, जानिराख्नु होला है त। ल ओके साथीहरू, र दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुभएको उमेशजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरूमध्ये काठमाडौँ बाहिर भनेको चाहिँ कतिवटा रहेछन् त? तीनवटा रहेछन्। युरोकप 2024 को विजेता राष्ट्र कुन बन्यो? Option number 1 Spain, option number 2 रुस, option number 3 Germany, option number 4 England. Euro cup 2024 को विजेता राष्ट्र कुन बन्यो भनेर तपाईँलाई सोधेको छ। हालसालै सम्पन्न भएको युरोकप 2024, त्यो युरोकप 2024 तपाईँले पनि हेर्नुभयो होला। त्यो युरोकप 2024 मा चाहिँ विजेता राष्ट्र चाहिँ कुन बनेको छ त भनेर क्वेसन सोधेको छ। ल गणेश बडुवालजी आए सर मनी भन्नुभयो, ल स्वागत छ तपाईँलाई है। ल कतै सेयर चाहिँ गर्दै गर्नु होला है। ल युरोकप 2024 को विजेता राष्ट्र कुन बनेको छ भनेर तपाईँलाई क्वेसन सोधेको छ। आजको लागि तेस्रो नम्बर प्रश्न हो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल हेर्नुहोस्, अब यो युरोकप 2024 को सन्दर्भमा विजेता मुलुक भनेको चाहिँ युरोकप 2024 को विजेता मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ स्पेन हो साथीहरू। कुन हो त? स्पेन हो। यसै गरेर उपविजेता मुलुक अथवा उपविजेता कुन बन्यो, युरोकप 2024 को उपविजेता कुन बन्यो भनेर सोध्यो भने इङ्ल्यान्ड है। इङ्ल्यान्ड भनेको चाहिँ उपविजेता भयो र यो विजेतासँगै अथवा स्पेनको यो उपाधिसँगै स्पेन के बनेको छ? सबैभन्दा धेरै युरोकप जित्ने मुलुक पनि बनेको छ। सबैभन्दा धेरै युरोकप जित्ने मुलुक, सबैभन्दा धेरै युरोकप जित्ने मुलुक चाहिँ कुन बनेको छ त? स्पेन बनेको छ। यो उपाधिसँगै अथवा यो वर्षको उपाधिसँगै कतिपटक? 4 पटक के गरेको छ उसले? उपाधि हात पारेको छ, युरोकप जितेको छ। अब एउटा भनेको छ जर्मनी भनेको रहेछ यहाँ विकल्पमा, अर्को तपाईँहरूलाई चाहिँ रुस भनेको छ। जर्मनी भनेको के हो त? युरोकप 2024 आयोजक मुलुक, युरोकप 2024 को आयोजक मुलुक कुन हो भनेर तपाईँलाई सोध्न सक्छ। आयोजक मुलुक भनेको कहाँ भयो भने हो आयोजक मुलुक, अथवा युरोकप 2024 कहाँ सम्पन्न भयो भनेर सोध्यो भने जर्मनीमा सम्पन्न भयो। र रुस रसिया भनेको के हो भने पहिलो युरोकप विजेता मुलुक हो है। पहिलो युरोकप विजेता मुलुक कुन हो भनेर तपाईँलाई सोध्यो भने पहिलो युरोकप विजेता मुलुक भनेको रुस हो। अहिलेसम्म कतिवटा? 17वटा युरोकप भइसकेको छ र युरोकप 2024 भनेको चाहिँ 17औं संस्करण हो है। कति हो? 17औं संस्करण हो र यसको विजेता कुन बनेको छ? स्पेन। क्वेसनले के भन्यो? युरोकप 2024 को विजेता राष्ट्र कुन बन्यो सोधेको कारणले गर्दा Spain is the correct answer र यो सँगै सबैभन्दा धेरै युरोकप जित्ने मुलुक पनि स्पेन बनेको छ। पोइन्ट बी नोटेड है। ल ओके साथीहरू, र यसै गरेर स्पेन भनेर सही विकल्प दिनुभएका साथीहरूलाई चाहिँ बधाई छ। अन्य साथीहरूले यसलाई करेक्सन गरौँ। Option number 1 Spain is the correct answer. Okay, यसै गरेर चाहिँ हामी आजको लागि चौथो नम्बर प्रश्नमा प्रवेश गरौँ। आर्थिक वर्ष 2080-81 को कुल बजेट कति रहेको छ? अप्सन नम्बर 1 18 खर्ब 60 अर्ब 40 करोड, अप्सन नम्बर 2 18 खर्ब 60 अर्ब 30 करोड, अप्सन नम्बर 4 18 खर्ब 60 अर्ब 20 करोड, अप्सन नम्बर 4 18 खर्ब 60 अर्ब 10 करोड। आर्थिक वर्ष 2080-81 को, सरी 81-82 को है, आर्थिक वर्ष 81-82 को कुल बजेट कति रहेको छ? अप्सन नम्बर 1 18 खर्ब 60 अर्ब 40 करोड, अप्सन नम्बर 2 18 खर्ब 60 अर्ब 30 करोड, अप्सन नम्बर 3 18 खर्ब 60 अर्ब 20 करोड र अप्सन नम्बर 4 18 खर्ब 60 अर्ब 10 करोड। आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? करिब करिब 1500 जना साथीहरूले चाहिँ फेसबुक लाइभ मार्फत र 200 जना साथीहरूले चाहिँ युट्युब लाइभ मार्फत सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ। र चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 18 खर्ब 60 अर्ब 30 करोड is the correct answer. 18 खर्ब 60 अर्ब र 30 करोड भनेको आर्थिक वर्ष 2081-82 को कुल बजेट रहेको छ है। र एसजीजी, आकाशजी, राजनजी, यसै गरेर सुभिक्षाजी, यसै गरेर चाहिँ राम विनयजी, मोहनजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। पाँचौँ नम्बर प्रश्न, सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? यो अस्ति क्वेसन मैले फ्राइडेमा पनि सोधेको थिएँ। ल भन्नुहोस् त, सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? मिलाउनै पर्ने प्रश्न है। र यो क्वेसन चाहिँ रामेश्वर भट्टजीले पठाउनु भएको रहेछ। सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 40 लक्ष्य, अप्सन नम्बर 2 30 लक्ष्य, अप्सन नम्बर 3 20 लक्ष्य, अप्सन नम्बर 4 10 लक्ष्य गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। आर्थिक वर्ष सरी सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ भन्छ है। यो मैले अस्ति फ्राइडे पनि सोधेको। ल भन्नुहोस्। ल व्यापक रूपमा सेयर गरौँ है साथीहरू। 1000 सेयर पुगेको छैन भने म तपाईँलाई सेयर गर्न लाउँछु नि। फेरि फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीले चाहिँ सेयर गरेर 1000 सेयर चाहिँ कम्प्लिट गरिहालौँ है। अब हेर्नुहोस्, यो सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ भनेर यो चाहिँ रामेश्वर भट्टजीले क्वेसन पठाउनु भएको थियो। क्वेसनका लागि रामेश्वरजीलाई धन्यवाद। अब तपाईँहरूले यो सोह्रौँ योजनाको सन्दर्भमा मैले तीनवटा कुरा भनेको छु है। यो सोह्रौँ योजनाको लक्ष्यको सन्दर्भमा तपाईँहरूले चाहिँ के के कुरा ध्यान दिनु पर्यो भन्ने एउटा समृद्धितर्फ है, समृद्धितर्फ, अर्को भनेको सुशासनतर्फ, सुशासनतर्फ, अर्को भनेको सामाजिक न्यायतर्फ है, सामाजिक न्यायतर्फ। तीनटा कुरा चाहिँ बुझ्नु पर्यो। समृद्धितर्फ चाहिँ कतिवटा छन्? 20वटा। तपाईँहरू केही पनि भनेन। सोह्रौँ योजनाले लिएका समृद्धितर्फका लक्ष्यहरू कति छन् भनेर सोध्यो भने 20 भन्ने। यसै गरेर सुशासनतर्फका लक्ष्य कति छन्? 10वटा। र सामाजिक न्यायतर्फका लक्ष्य भनेको 10वटा। केही पनि मेन्सन गरेर तपाईँहरूलाई चाहिँ सिधै सोह्रौँ योजनाले लिएका लक्ष्यहरू कति छन् भनेर सोध्यो भने चाहिँ यो 20, 10 र 10 कति भयो? जम्मा 40। हेर्नुहोस् त, 20, 10, 30, 10, 40। यो 40 भनेको के भयो त? जम्मा लक्ष्य भयो है। मैले भनेको बुझ्नुभयो। तपाईँहरूलाई यदि सोह्रौँ योजनाले समृद्धितर्फका लक्ष्य कति लिएको छ? 20वटा, सुशासनतर्फ 10वटा, सामाजिक न्यायतर्फ 10वटा। तर राष्ट्रिय लक्ष्यको सङ्ख्या जम्मा राष्ट्रिय लक्ष्यको सङ्ख्या भनेको चाहिँ कति? 40 लक्ष्य हो। र 40 लक्ष्य भनेर सही विकल्प दिनुभएका साथीहरूको क्वेसन मिलेको छ। र फेरि पनि रामेश्वर भट्टजीलाई प्रश्नका लागि धन्यवाद। ल यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र उमेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो मुलुक हो? यो वर्ष बागमतीलाई सोधेको क्वेसन, बागमती पाँचौँ, अप्सन नम्बर 1 आठौँ, अप्सन नम्बर 2 सातौँ, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 पाँचौँ। छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो मुलुक हो? अप्सन नम्बर 1 आठौँ, अप्सन नम्बर 2 सातौँ, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 पाँचौँ गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। विकास किमा मैले ओके सर भन्नुभयो, कति सेयर गर्नुभयो? 1000 सेयर पुग्यो सबैजना साथीहरू, कति सेयर गर्नुभयो है? 1000 सेयरको टार्गेट चाहिँ कम्तीमा पनि पुरा गरौँ, धेरै नगरे पनि सम्पूर्ण साथीहरूले चाहिँ 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने तपाईँहरूले चाहिँ 1000 सेयरको टार्गेट एकैछिनमा पुग्छ, तर चाहिँ तपाईँहरूले कम्प्लिट गर्नु पर्यो। छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो मुलुक हो? आठौँ, सातौँ, छैटौँ र पाँचौँ गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ है। ल हेर्नुहोस्, यो धेरैजना साथीले बिगार्नुभयो। अब यता ध्यान दिनुहोस् है, तपाईँले चाहिँ यसलाई कसरी सम्झिने भने ट्रिकबाट केसीजीले पठाउनु भएको रहेछ, क्वेसनका लागि धन्यवाद। अब यो ट्रिक हेर्नुहोस् है त, यो रुख सचिन भाइ भनेर सम्झिने, रुख सचिन भाइ भनेर सम्झिने, रुख सचिन भाइ भनेर सम्झिने। तर यो भाइलाई चाहिँ बिएआई लेख्नु है, भाइलाई चाहिँ बिएआई भनेर लेख्नुहोस्। अब रुस भनेको के हो? रसिया, सबैभन्दा ठुलो मुलुक रुस भनेको सबैभन्दा ठुलो भयो। 2 रसियापछि क क्यानाडा, दोस्रो ठुलो मुलुक के बन्यो त? क्यानाडा भयो। त्यसपछि 3 सबबाट संयुक्त राज्य अमेरिका युएसए, अमेरिका, संयुक्त राज्य अमेरिका युएसए, अमेरिका भनेको चाहिँ तेस्रो ठुलो मुलुक हो साथीहरू है। रुस र क्यानाडा पछिको ठुलो भनेको अमेरिका हो।
त्यसपछि चारमा चीनबाट आफैमा चीन भइहाल्यो, चौथो ठुलो। पाँचौँ ठुलो भनेको बिएआई, बीबाट ब्राजिल, अनि यसै गरेर छैटौँ भनेको एबाट अस्ट्रेलिया, र यसै गरेर सातौँ भनेको चाहिँ आईबाट इन्डिया, भारत। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब छिमेकी मुलुक चीन कति हो भनेर सोध्यो भने चाहिँ चौथो रहेछ, विश्वको चौथो ठुलो मुलुक रहेछ चीन भनेको रसिया, क्यानाडा र युएसए पछि चौथो ठुलो मुलुक चीन रहेछ। र इन्डिया भनेको कति रहेछ? सातौँ ठुलो मुलुक रहेछ। यो कुरा तपाईँहरूलाई चाहिँ बागमती प्रदेशले यो वर्ष सोधिसकेको क्वेसन हो, सोध्न सक्छ। र अर्को कुरा भनेको चाहिँ क्रम अनुसार मिलाऊ भनेर पनि सोध्न सक्छ। विश्वका यो चाहिँ ठुला सातवटा मुलुकहरूलाई मैले क्रम अनुसार लेखिदिएको छु, यो तपाईँले क्रम अनुसार नै जान्नु होला, कहिलेकाहीँ उपयुक्त क्रम कुन सही छ भनेर सोध्न सक्छ लेभल 2 मा पनि। र यसै गरेर छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो मुलुक हो भनेको छ, यसको सही विकल्प भनेको चाहिँ सातौँ ठुलो मुलुक हो है। र क्वेसनका लागि रेखा केसीजीलाई धन्यवाद है त। ल यसै गरेर छैटौँ नम्बर प्रश्न चाहिँ बधाई छ। सातौँ नम्बर प्रश्न, पहिलो बैंक नोट जारी गर्ने मुलुक कुन हो? Option number 1 Sweden, option number 2 Japan, option number 3 चीन अथवा चाइना, अप्सन नम्बर 4 अमेरिका। पहिलो बैंक नोट जारी गर्ने विश्वको मुलुक कुन हो? Option number 1 Sweden, option number 2 Japan, option number 3 चीन, अप्सन नम्बर 4 अमेरिका। पहिलो बैंक नोट जारी गर्ने मुलुक कुन हो भनेर तपाईहरुलाई आजको लागि सातौं नम्बर प्रश्न सोधेको छु। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल पहिलो बैंक नोट, ब्याङ्कबाट पहिलो नोट भनेको छ तपाईहरुलाई है। ल हेर्नुहोस्, पहिलो ब्याङ्क नोट जारी गर्ने मुलुक कुन हो भनेको छ, यसको सही विकल्प भनेको चाहिँ स्विडेन हो। अब चीनले भनेको चाहिँ पहिलो पटक कागजी नोट है, पहिलो पटक कागजी नोट निकाल्ने भनेको चाहिँ चाइनाले हो, चीनले हो। तर ब्याङ्किङ नोट निकाल्ने पहिलो भनेको चाहिँ स्विडेन हो। यो कुरामा नझुकिनु होला, बुझ्नुभयो भने मैले फेरि पनि भने, पहिलो पटक कागजी नोट प्रकाशन गर्ने विश्वको मुलुक कुन हो भनेर सोध्यो भने कागजी मुद्रा अथवा कागजी नोट भन्न सक्छ, त्यो भनेको चाहिँ चाइना हो। तर चाहिँ पहिलो ब्याङ्क नोट जारी गर्ने भनेर सोध्यो भने चाहिँ चीन भनेर मिल्दैन, यसको एन्सर भनेको स्विडेन हो। अब अमेरिका भनेको त तपाईँलाई थाहा छ, पहिलो संविधान बनाउने देश, लिखित संविधान भनेको अमेरिका, जापान भनेको चाहिँ नेसनल सङ्घ अथवा चाहिँ राष्ट्रिय गान प्रचलितमा ल्याउने पहिलो देश भनेको जापान है। राष्ट्रिय गान प्रचलितमा ल्याउने पहिलो देश, प्रचलितमा ल्याउने पहिलो मुलुक, ल्याउने पहिलो देश भनेको चाहिँ के भयो त? जापान हो। भने अमेरिका भनेको चाहिँ पहिलो संविधान बनाउने देश, पहिलो संविधान है, पहिलो लिखित संविधान बनाउने देश भनेको चाहिँ कुन हो त? अमेरिकाको हो। र पहिलो पटक कागजी नोट भनेर सोध्यो भने चीन, पहिलो पटक ब्याङ्क नोट जारी गर्ने Sweden is the correct answer है त। ल स्विडेन भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गरौँ। Option number 1 Sweden is the correct answer. Arjunji, यसै गरेर चाहिँ लगायत सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ। आठौँ नम्बर प्रश्न, रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपिहरू कुन भाषासँग सम्बन्धित छन्? मिलाउनै पर्ने प्रश्न है। Option number 1 Limbu, option number 2 Maithili, option number 3 Bhojpuri, option number 4 Newari. Ranjana, Brahmi, Kutila तथा पाँचमूल आदि लिपिहरू कुन भाषासँग सम्बन्धित रहेका छन्? अप्सन नम्बर 1 लिम्बू भाषा, अप्सन नम्बर 2 मैथिली भाषा, अप्सन नम्बर 3 भोजपुरी भाषा, अप्सन नम्बर 4 नेवारी भाषा गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ है।
तिरहुता, सिरिजङ्गा, कैथी, रञ्जना। यो चाहिँ तिरहुता लिपि भनेको चाहिँ कसको हो त? मैथली है। तपाईहरुलाई चाहिँ सिरिजङ्गा लिपि भनेको चाहिँ लिम्बू भाषाको लिपि भनेको चाहिँ सिरिजङ्गा लिपि हो। कैथी भनेको चाहिँ भोजपुरी, भोजपुरी भाषाको लिपि भनेको चाहिँ कैथी, कैथी भनेको चाहिँ भोजपुरीसँग सम्बन्धित भयो, भोजपुरी। यसै गरेर सिरिजङ्गा भनेको चाहिँ लिम्बू र रञ्जना भनेको त अब नेपालले युएनओका लागि सदस्य का लागि निवेदन दिएको, युएनओको सदस्यका लागि निवेदन दिएको लिपि पनि रञ्जना लिपि हो। यो रञ्जना लिपि भनेको चाहिँ कुन भाषासँग सम्बन्धित छ त? नेवारी भाषासँग सम्बन्धित छ है। युएनओको सदस्यका लागि नेपालले निवेदन दिएको, नेपालले निवेदन दिएको भनेको रञ्जना हो है। निवेदन दिएको भनेको के हो त? रञ्जना लिपि हो। 1949, यसै गरेर चाहिँ 2/13, फेब्रुअरी 13, 2049 फेब्रुअरी 13 मा चाहिँ सदस्य दियो। 1955 डिसेम्बर 12 मा चाहिँ के भयो त? सदस्य भयो है। सरी, डिसेम्बर 14 मा चाहिँ के भयो? सदस्य भयो। 12, 14, यसै गरेर चाहिँ फेब्रुअरी 13। यसको सही विकल्प भनेको चाहिँ रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपिहरू भनेको चाहिँ नेवारी भाषाको लिपि हो। मैथलीको चाहिँ मैथली भाषाको लिपि भनेको तिरहुता, लिम्बू भनेको चाहिँ सिरिजङ्गा लिपि भनेको कुन भाषासँग सम्बन्धित छ? लिम्बू। र भोजपुरीको भनेको कैथी है। यो कुरा चाहिँ तपाईँले नोट गर्नुहोला। र यसै गरेर आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ साथीहरू option number 4 Newari is the correct answer. र नेवारी भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए? Option number 1 1899, option number 2 1889, option number 3 1799, option number 4 1789। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए भनेर तपाईहरुलाई चाहिँ के दिएको छ भने चारवटा दिएको छ, साल मात्रै दिएको रहेछ, सजिलो छ। ल भन्नुहोस् कहिले चाहिँ राजा बनेका थिए त है? यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब हेर्नुहोस्, सबैभन्दा सुरुमा मैले तपाईँलाई जन्मको कुरा गरेँ। पृथ्वीनारायण शाहको जन्म भनेको चाहिँ 1779, यसै गरेर पुस 27 गते के भएको थियो? जन्म भएको थियो हैन। कौशल्यावती आमा र नरभूपाल बुवाबाट जन्मिएका थिए। यसै गरेर राजा भनेको कति वर्षमा भयो? 20 वर्षमा भएका थिए है। पृथ्वीनारायण शाह कति वर्षको उमेरमा राजा भए भनेर सोध्यो भने 20 वर्ष कहिले? 1799 चैत कति गते? 25 गते। तपाईँलाई कहिले काहीँ चाहिँ पुरा मिति पनि दिन सक्छ, यो सोधिसकेको क्वेसन पनि हो। पृथ्वीनारायण शाह गोर्खाका चाहिँ राजा कहिले बने भनेर सोध्यो भने 1799 चैत 25 गते उनी राजा बनेका थिए र 1779 पुस 27 गते के भएका थिए? जन्मिएका थिए पृथ्वीनारायण शाह। अब 1799 चैत 25 गते भनेको कति वर्ष? 20 वर्षमा भयो। अब गोर्खाका कतिौँ राजा भनेर सोध्न सक्छ। गोर्खाका कतिौँ राजा हुन् त? कतिौँ राजा हुन् भनेर सोध्यो भने गोर्खाका कतिौँ राजा? दशौं राजा है। दर्बे शाह भनेका गोर्खाका पहिलो राजा भए र दर्बे शाहका दशौं सन्तानका रूपमा अथवा चाहिँ दशौं राजाका रूपमा पृथ्वीनारायण शाह के भएका थिए? राजा बनेका थिए। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह भनेको चाहिँ नेपालको इतिहासमा नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह गोर्खाका कहिले राजा बनेका रहेछन्? 1799मा राजा बनेका रहेछन्। कति वर्षमा? 20 वर्षको उमेरमा है। ल 1799 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरू यसलाई करेक्सन गर्नुहोस्। ओके साथीहरू, र यसै गरेर 9 नम्बर प्रश्नको सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। अन्य साथीहरूले यसलाई करेक्सन गरौँ है। ल यसै गरेर दशौं नम्बर प्रश्न, एसिया महादेशको सबैभन्दा दक्षिणमा रहेको मुलुक कुन हो? Option number 1 Malaysia, option number 2 Philippines, option number 3 Indonesia, option number 4 Israel. Asia महादेशको सबैभन्दा दक्षिणमा रहेको मुलुक कुन हो? Option number 1 Malaysia, option number 2 Philippines, option number 3 Indonesia, अप्सन नम्बर 4 इजरायल गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। एसिया महादेशको सबै रहेको मुलुक कुन हो? ल हेर्नुहोस् है, अब तपाईँलाई एसिया महादेशको सबैभन्दा दक्षिणमा रहेको मुलुक के हो भनेको छ। मैले तपाईँलाई रेगुलर क्लास छु, एउटा देशको भनेको छु, एउटा भनेको राजधानीको बारेमा पढ्नु होला भनेको छु है। राजधानीको बारेमा अरू साथीले नोट गर्दा हुन्छ। तपाईँहरूलाई एसियाको पूर्व र यसै गरेर चाहिँ उत्तरसम्म, पूर्व र उत्तरसम्म फैलिएको मुलुक भनेको दुइटै रसिया हो है। रसियाको यता को भाग अथवा उत्तरतिरको भाग र पूर्वतिरको भाग चाहिँ विशेष गरी एसियामा पर्छ। यसै गरेर चाहिँ रुसको के अरे एसिया महादेशको पूर्वसम्म पनि रुस फैलिएको छ, उत्तरसम्म रसिया भइहाल्यो। यसै गरेर तपाईँलाई पश्चिमसम्म फैलिएको मुलुक कुन हो भनेर सोध्यो भने टर्की। एसिया महादेशको पश्चिममा फैलिएको मुलुक टर्की हो। र यसै गरेर दक्षिणमा फैलिएको मुलुक भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ इन्डोनेसिया हो है। अब यो एसिया महादेश आफैमा उत्तरी गोलार्धमा छ अथवा चाहिँ 0 डिग्री चाहिँ अक्षांश रेखा भूमध्य रेखा भन्दा उत्तरतिर छ, तर इन्डोनेसिया देश मात्रै चाहिँ दक्षिणतर्फ है। सबै एसिया महादेश भनेको 0 डिग्री चाहिँ अक्षांश रेखा भूमध्य रेखा भन्दा उत्तरतिरको छ, उत्तरी गोलार्धमा छ। इन्डोनेसिया मात्र एउटा टापु टापु मिलेर बनेको मुलुक इन्डोनेसिया भनेको दक्षिणसम्म नै फैलिएको छ। यता पपुवा न्युगिनी अस्ट्रेलियासम्म नै फैलिएको इन्डोनेसिया मुलुक भनेको दक्षिणमा। यो चाहिँ देश भयो। अब तपाईँलाई राजधानी सोध्यो भने के भन्ने? राजधानी चाहिँ एसियाको सबैभन्दा पूर्वमा रहेको राजधानी कुन हो भनेर सोध्यो भने जापानको टोकियो है। जापानको टोकियो भनेको सबैभन्दा पूर्वको राजधानी हो। यसै गरेर सबैभन्दा पश्चिमको भनेको चाहिँ यही टर्की, टर्कीको चाहिँ अङ्कारा है। टर्कीको राजधानी कहाँ हो त? अङ्कारा हो। यो चाहिँ पश्चिममा रहेको राजधानी भनेको टर्कीको अङ्कारा। अब सुन्नुहोस्, उत्तरमा राजधानी कुन हो? रुसको मस्को होइन है। रुसको मस्को भनेको युरोपमा पर्छ। यो जुन राजधानी लगायतका ठुला सहरहरू, रुसका ठुला सहरहरू युरोपमा पर्छन्। अब यो युरेसिया क्षेत्र आफै रुस युरोपमा पनि पर्छ, एसियामा पनि पर्छ, तर रुसको राजधानी मस्को भनेको एसियामा पर्दैन, युरोपेली कन्ट्री हो। त्यस कारणले गर्दा एसियाको सबैभन्दा उत्तरमा रहेको राजधानी कुन हो भनेर कहिलेकाहीँ क्वेसन सोध्यो भने काजाकिस्तानको आस्ताना हो। के हो त? काजाकिस्तानको आस्ताना है। काजाकिस्तानको आस्ताना भनेको यो के हो? सबैभन्दा उत्तरमा रहेको आस्ताना भनेको सबैभन्दा उत्तरमा रहेको राजधानी सहर हो। र यसै गरेर अब दक्षिणमा भएको इन्डोनेसियाको जाकर्ता है त, इन्डोनेसियाको जाकर्ता। ल यो कुरा चाहिँ बुझ्नु होला। अस्ति मैले तपाईँलाई यो रेगुलर क्लासमा हामीले छलफल गरिसकेका छौँ है त। ल यसै गरेर के भन्यो, एसिया महादेशको सबैभन्दा दक्षिणमा रहेको मुलुक भनेको चाहिँ इन्डोनेसिया हो र इन्डोनेसिया भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न चाहिँ मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ओके, र यसै गरेर दशौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने आकाशजी, दर्शनजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई मैले चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। 11 नम्बर प्रश्न, देहायका मध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ? अप्सन नम्बर 1 वरुण हिमताल, अप्सन नम्बर 2 नारे हिमताल, अप्सन नम्बर 3 डिगचो हिमताल, अप्सन नम्बर 4 कपुचे हिमताल। देहायका मध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ अथवा सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको प्रसिद्ध हिमताल देहायका मध्ये कुन हो भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस्, देहायका मध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्छ? प्रश्नका आधारमा हेर्ने हो भने देहायका मध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ भनेर सोधेको छ र यो क्वेसन चाहिँ लोकसेवाकी रानीजीले पठाउनु भएको थियो। लोकसेवाको रानीजीलाई धन्यवाद। यसै गरेर चाहिँ अब हेर्नुहोस् त, यसको सही विकल्प भनेको चाहिँ नारे हिमताल हो है। तपाईँलाई सिन्धुपाल्चोक नै भनेको छ नि होइन? नारे हिमताल भनेको कहाँ पर्छ त? सिन्धुपाल्चोक जिल्लामा पर्छ। यो अरू कहाँ कहाँ पर्छ? यो चाहिँ वरुण हिमताल भनेको सङ्खुवासभामा पर्यो है, सङ्खुवासभा जिल्लामा पर्छ वरुण हिमताल। यसै गरेर चाहिँ डिगचो हिमताल, यो डिगचो भनेको चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ।
सोलुखुम्बुमा पर्छ। कफुचे हिमताल यो कास्कीमा पर्छ है, कास्की जिल्लामा पर्छ। के भन्यो? देखाएको मध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्छ भनेर सोधेको कारणले गर्दा नारे हिमताल is the correct answer. धेरैजना साथीहरूले डिगचो हिमताल भन्नुभएको छ, यो डिगचो हिमताल भनेको सोलुखुम्बुमा पर्छ है साथीहरू। तपाईँलाई क्वेसनले सिन्धुपाल्चोक सोधेको छ। वरुण हिमताल भनेको चाहिँ सङ्खुवासभा जिल्लामा पर्यो र यसै गरेर कफुचे हिमताल कहाँ पर्छ भनेर सोध्यो भने कास्की जिल्लामा पर्छ भन्ने कुरा बुझ्नुभयो है। ल, 11वटा प्रश्न सकिएका छन्, अझै हामीसँग 4वटा प्रश्न बाँकी छ। ल त साथीहरू, फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ यदि लाइभलाई सेयर गर्नुभएको छैन भने एकपल्ट सबैजना साथीहरूले चाहिँ ल ओके ओके छेत्री मनोजी, म तपाईँलाई भन्छु। ल त साथीहरू, एकपटक चाहिँ सबैजना साथीहरूले चाहिँ लाइभ सेयर गर्नुभएको छैन भने एकपटक सबैले लाइभ सेयर गरौँ त। ल ल त साथीहरू, चार पाँचवटा ग्रुपहरूमा सबैले लाइभ सेसनलाई सेयर गरौँ, कति पनि कन्जुस नगरौँ, किनकि तपाईँहरूको चाहिँ एक सेयरले अन्य सहभागी साथीहरू माझ पुग्छ। सेयर चाहिँ एकदमै न्यून भएको साथीहरू है, पछिल्लो समय एकदमै सेयर न्यून हो। तपाईँहरूलाई चाहिँ यो सेसनलाई आगामी दिनहरूमा पनि कन्टिन्युटी भएको देख्न चाहनुहुन्छ, निरन्तर भएको देख्न चाहनुहुन्छ भने त्यो भनेको तपाईँहरूको सहभागी र तपाईँहरूको सेयर नै हो है। त्यस कारणले गर्दाखेरि व्यापक रूपमा सेयर गरौँ। 1000 सेयर चाहिँ कम्तीमा पनि 1000 सेयर चाहिँ लाइभ सेसनमा सेयर गरेको हुनु पर्यो क्या साथीहरू, कम्तीमा पनि 1000 है। तर चाहिँ एकदमै सेयर न्यून भयो, सेयर चाहिँ व्यापक रूपमा गर्नु पर्यो। तपाईँहरूलाई चाहिँ सेयर गर्नमा केही पनि जाँदैन, किनकि फ्री अफ कस्ट निःशुल्क रूपमा यो लेभलको अपर्च्युनिटी पाउनु भएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ। अनि सेयर गर्नुभएका साथीले कति कति सेयर गर्नुभयो ल च्याट गर्नुहोस् है। तपाईँहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरूमा पुर्याउँ र तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेको के हो त, हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि हौसला हो साथीहरू। यो कुरा तपाईँले बुझ्नु पर्यो है। ल 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ नारे हिमताल हो र नारे हिमताल भनेर सही विकल्प दिनुभएको सम्पूर्ण सहभागी साथीहरूलाई पुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र जम्मा 500 सेयर भएको छ साथीहरू, अझै सेयर गर्नु है। ल ओके, र यसै गरेर 12 नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि 12 नम्बर प्रश्न चाहिँ नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ? अप्सन नम्बर 1 5 प्रकारका, अप्सन नम्बर 2 4 प्रकारका, अप्सन नम्बर 3 3 प्रकारका, अप्सन नम्बर 4 2 प्रकारका। नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको व्यवस्था गरेको छ भनेर रहेको छ। तपाईहरुलाई अप्सन नम्बर 1 5 प्रकारका, अप्सन नम्बर 2 4 प्रकारका, अप्सन नम्बर 3 3 प्रकारका र अप्सन नम्बर 4 2 प्रकारका गरेर 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ भनेर सोधेको छ है। ल हेर्नुहोस्, नेपालमा प्रचलित मान पदवी विभूषण है, मान पदवी विभूषण तपाईलाई कति प्रकारका भनेर सोध्यो भने 4 प्रकारका भन्ने बुझ्ने। र त्यो 4 प्रकार भनेको के के हो त? एउटा भनेको नेपाल रत्न, नेपाल रत्न, यसै गरेर दुईमा भनेको राष्ट्र गौरव, राष्ट्र गौरव मान पदवी भन्छ। अर्को भनेको राष्ट्रदीप मान पदवी, राष्ट्रदीप मान पदवी। अर्को भनेको चाहिँ जनसेवाश्री मान पदवी, जनसेवाश्री मान पदवी है, जनसेवाश्री मान पदवी। अब हेर्नुहोस् है साथीहरू, तपाईहरूलाई के भनेर सोध्छ भने यो 4 प्रकारका भइहाल्यो। नेपाल रत्न भनेको सबैभन्दा ठुलो विभूषण हो। नेपालको सबैभन्दा ठुलो विभूषणको नाम के हो भनेर सोध्न सक्छ। सबैभन्दा ठुलो विभूषणको नाम भनेको कुन हो भनेर सोध्यो भने चाहिँ नेपाल रत्न मान पदवी विभूषण भनेको नेपालको सबैभन्दा ठुलो विभूषण हो। राष्ट्र गौरव, राष्ट्रदीप र जनसेवाश्री नेपाली नागरिक र विदेशी नागरिकले पनि पाउन सक्छन् भने, तर नेपाल रत्न मान पदवी भनेको नेपाली नागरिकले मात्रै पाउँछ है, नेपाली नागरिकले मात्रै पाउने, नेपाली नागरिकले मात्र पाउने। तपाईहरूलाई चाहिँ के भनेर अर्को के भनेर सोध्न सक्छ भने है, सबैभन्दा ठुलो विभूषण भनेको के रहेछ? नेपाल रत्न विभूषण रहेछ। नेपालमा 4 प्रकारका मान पदवी विभूषण प्रचलित रहेछन् र अर्को कुरा भनेको नेपाली नागरिकले मात्र पाउने विभूषण, देखाएका मध्ये कुन विभूषण नेपाली नागरिकले मात्रै पाउँछ भनेर नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रदीप, जनसेवाश्री दिन सक्छ। त्यति बेला के टिक लगाउने? नेपाल रत्न टिक लगाउने र नेपालको सबैभन्दा ठुलो विभूषण भनेको पनि नेपाल रत्न हो। र यसै गरेर कति प्रकारका रहेछन्? 4 प्रकारका है। र 4 प्रकारका भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न चाहिँ मिलेको छ।
अन्य साथीहरूले यसलाई करेक्सन गरौँ। ल ओके साथीहरू, र आजको लागि 13औं नम्बर प्रश्नमा प्रवेश गरौँ र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ। र आजको लागि 13औं नम्बर प्रश्न चाहिँ के भनेको छ भने हेर, शाहवंशीय राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका प्रथम राजा को हुन्? अप्सन नम्बर 1 सुरेन्द्र वीरविक्रम शाह, के अरे सरी थापा भएछ, त्यो शाह नै हो। Option number 2 Rajendra Bir Bikram Shah, option number 3 Ranbahadur Shah, option number 4 Pratap Singh Shah. त्यो थापा होइन है, शाह हो, टाइपिङ गर्दा मिस्टेक भएछ। शाहवंशीय राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका प्रथम राजा को हुन्? Surendra Bir Bikram Shah, option number 2 Rajendra Bir Bikram Shah, option number 3 Ranbahadur Shah, option number 4 Pratap Singh Shah गरेर चारवटा विकल्प रहेको छ है। यति सजिलो प्रश्न यति धेरैजना साथीले बिगार्नुभयो। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका को राजा बन्यो, अथवा तपाईँहरूलाई पृथ्वीनारायण शाहपछि राजा बनेका उनका छोरा को हुन् भन्छ। राजा बनेका उनका छोरा को हुन्, उनका छोरा को हुन् भनेर सोध्न सक्छ। यो सोध्यो भने यसको एन्सर हुन्छ प्रताप सिंह शाह है। प्रताप सिंह शाह भनेको चाहिँ, प्रताप सिंह शाह भनेको पृथ्वीनारायण शाहका छोरा हुन् अथवा पृथ्वीनारायण शाहपछि राजा बनेका उनका छोरा प्रताप सिंह शाह। अब पृथ्वीनारायण शाहले नेपाल एकीकरणका नायक पनि भन्छौँ र पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरणका क्रममा धेरै नै सङ्घर्ष गरे, धेरै नै मिहिनेत गरे र त्यो जुन मिहिनेत सङ्घर्ष जुन नेपाल एकीकरणका क्रममा देखेको सपना त्यसलाई चाहिँ प्रताप सिंह शाहले कन्टिन्युटी गर्न सकेनन्, अथवा चाहिँ बुवाले त्यस्तो इतिहास रचेको अथवा बुवाले त्यत्रो योगदान गरेको तर छोराले गर्न सकेनन्। त्यस कारणले गर्दा नि प्रताप सिंह शाहलाई हामी के भन्छौँ? योग्य पिताका अयोग्य पुत्र पनि भन्छौँ है। योग्य पिताका अयोग्य पुत्र अथवा चाहिँ छोरा, योग्य पिताका अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हेर्नुहोस् त, बुवा चाहिँ योग्य भए, पृथ्वीनारायण शाह चाहिँ योग्य भए, त्यति योगदान गरे, तर चाहिँ जति काम गर्नुपर्ने हो त्यति प्रताप सिंह शाहले गर्न सकेनन् र नेपाल एकीकरणको कार्यलाई अगाडि बढाउन सकेनन्। त्यस कारणले गर्दा योग्य पिताका अयोग्य पुत्र भनिन्छ। र प्रताप सिंह शाहपछि चाहिँ छोरा के अरे पछि राजा भएका उनका छोरा भनेको चाहिँ रणबहादुर शाह हो है। रणबहादुर शाह भनेको चाहिँ प्रताप सिंह शाहको छोरो, पृथ्वीनारायण शाहको नाति हो रणबहादुर शाह। यति बेला चाहिँ नायबी शासन व्यवस्था बहादुर शाहले र राज्यलक्ष्मीले चलाए। र फेरि बहादुर शाहलाई के भनेर चिनिन्छ भने सुन्नुहोस् है, बहादुर शाहलाई के भनेर चिनिन्छ भने योग्य पिताका सुयोग्य पुत्र भनिन्छ। योग्य पिताका सुयोग्य पुत्र, योग्य पिताका सुयोग्य पुत्र है। योग्य पिताका सुयोग्य पुत्र भनेर कसलाई चिनिन्छ? बहादुर शाहलाई चिनिन्छ। भनेको प्रताप सिंह शाहको भाइ हो यो बहादुर शाह। योग्य पिताको अयोग्य पुत्र भनेर चाहिँ कसलाई चिनिन्छ? प्रताप सिंह शाहलाई चिनिन्छ। सुयोग्य पुत्र बहादुर, अयोग्य पुत्र प्रताप सिंह। र यही प्रताप सिंह शाह हो पृथ्वीनारायण शाहपछि राजा हुने उनको छोरो है। र प्रताप सिंह शाह भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ल, र यसै गरेर आजको लागि 14 नम्बर प्रश्नमा प्रवेश गरौँ र 14 नम्बर प्रश्न तपाईँ पनि देखिसक्नु भएको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन मुलुकमा रहेको छ? अप्सन नम्बर 1 रुस, option number 2 Bharat, option number 3 Nepal, option number 4 चीन गरेर चारवटा विकल्प रहेको छ है। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कहाँ रहेको छ भनेर सोधेको छ, कुन मुलुकमा रहेको छ? अप्सन नम्बर 1 रुस, option number 2 Bharat, option number 3 Nepal, option number 4 विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन मुलुकमा अवस्थित रहेको छ? कमेन्ट गर्नुहोस्। अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा क्वेसन पढौँ। के भन्यो? विश्वको अग्लो र फराकिलो पहाड भन्यो। विश्वको सबैभन्दा अग्लो र फराकिलो पहाड कुन हो? सबैभन्दा अग्लो र फराकिलो पहाड, फराकिलो पहाड कुन हो भनेर तपाईँलाई सोध्यो भने के भन्नुहुन्छ? अग्लो र फराकिलो पहाड भनेको चाहिँ पामिर पहाड हो, पठार है। पठार भन्यो भने चाहिँ पामिर पठार भनेर बुझ्ने, पामिर पठार अथवा यसलाई तिब्बत पठार पनि भन्न सक्छ, एउटै हो है। तिब्बतको पामिर पठार भन्छ, तिब्बत पठार अथवा पामिर पठार। अब यसको क्षेत्रफल कति छ त? क्षेत्रफल भनेको चाहिँ 2 लाख वर्ग किलोमिटर क्षेत्रफल छ, 2 लाख वर्ग किमी के छ क्षेत्रफल छ। औसत उचाइ चाहिँ कति छ त? औसत उचाइ कति छ भनेर तपाईँलाई सोध्यो भने चाहिँ 5000 मिटर भनेको यसको औसत उचाइ हो हैन। यसै गरेर कहाँ, अब तिब्बत भनिसकेपछि यो कहाँ रहेछ? चीनमा रहेछ। अर्को कुरा भनेको यसको उपनाम पनि छ, यसको उपनाम भनेको roof of the world, roof of the world भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्न सक्छ। रुफ अफ the world भनेको के हो? संसारको छानो है। संसारको छानो भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने संसारको छानो भनेर हामी यही पामिर पठारलाई संसारको छानो भनेर चिन्छौँ। र यो सबैभन्दा अग्लो र फराकिलो पहाड पठार पामिर पठार अथवा तिब्बतको पठार भनेको चाहिँ 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको 5000 मिटरमा अवस्थित रहेको चाहिँ औसतमा यो भनेको चाहिँ कहाँ पर्छ? चीनमा पर्छ है त। र चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीले यसलाई करेक्सन गर्न। संसारको छानो अथवा रुफ अफ the world भनेर चिनिन्छ। ल यसै गरेर आजको लागि 15 नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 15 र अन्तिम प्रश्न तपाईँहरूलाई के भनेको छ भने साथीहरू, ल हेर्नुहोस्, हिन्दू धर्ममा प्रचलित नवग्रहमा देखाएको कुन पर्दैन? Option number 1 Surya, option number 2 Shukra, option number 3 Mangal, option number 4 Arun. Hindu धर्ममा प्रचलित नवग्रहमा देखाएको कुन पर्दैन? Option number 1 Surya, option number 2 Shukra, option number 3 Mangal, option number 4 Arun. Comment गर्नुहोस्, हिन्दू धर्ममा प्रचलित नवग्रहमा देखाएको कुन पर्दैन भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। सूर्य, शुक्र, मंगल, अरुण। हिन्दू धर्ममा प्रचलित नवग्रहमा कुन पर्दैन? ल भन्नुहोस्। ल हेर्नुहोस्, अब यो धेरैजना साथीले मिस्टेक्स कमेन्ट गर्नुभयो। अब यो चाहिँ मनोज केसीजीले क्वेसन पठाउनु भएको थियो। यदि तपाईँहरू पनि क्वेसन पठाउन चाहनुहुन्छ भने 9842663434 यो नम्बरको वाट्सएपमा है, तपाईँहरूले यो नम्बरको वाट्सएपमा क्वेसन पठाउन सक्नुहुनेछ। सबैभन्दा सुरुमा क्वेसन लेख्नु होला है, त्यसपछि त्यसको अप्सन लेख्नु होला चारवटा, र त्यसपछि त्यसको चाहिँ जसरी मैले तपाईँलाई फिडब्याक दिन्छु त्यसरी चाहिँ तपाईँलाई फिडब्याक सहित पठाउनु भयो भने यो नम्बरमा 9842663434 क्वेसन अप्सन र फिडब्याक यो तिनवटै जसले पठाएको छ उसैको चाहिँ क्वेसन नामसहित चाहिँ आउँछ है। ल अब हेर्नुहोस्, हिन्दू धर्ममा प्रचलित नवग्रहमा देखाएको कुन पर्दैन भनेको छ। नवग्रह भनेको यो नवग्रहको शान्ति गर भन्छ नि, र चाहिँ नवग्रहको पूजा गर भन्छ नि हिन्दू धर्ममा हो। त्यो नवग्रह अन्तर्गत के के पर्छ त? सबैभन्दा सुरुमा राहु केतु, राहु, यसै गरेर केतु, यसै गरेर सूर्य, यसै गरेर चन्द्र, यो भनेका चाहिँ नवग्रहमा पर्छ। अर्को भनेको बुध पनि नवग्रह हो, शुक्र पनि नवग्रह हो है, बुध शुक्र, मङ्गल पनि नवग्रह हो, यसै गरेर बृहस्पति पनि पर्छ, बृहस्पति ग्रह हैन, यसै गरेर चाहिँ शनि पनि पर्छ। नवग्रह पुग्यो 1 2 3 4 5 6 7 8 9। हेर्नुहोस् त, राहु केतु सूर्य चन्द्र बुध शुक्र मङ्गल बृहस्पति शनि, यो भनेको चाहिँ हिन्दू धर्ममा प्रचलित नवग्रह है। नवग्रह चाहिँ पूजा गर भन्छ नि हिन्दू धर्मको नवग्रह भनेका यिनी हुन्। र हिन्दू धर्ममा प्रचलित नवग्रहमा देखाएको कुन पर्दैन भनेको कारणले गर्दा अरुण चाहिँ पर्दैन। ग्रह आठवटा, सौर्यमण्डलका आठवटा ग्रह अरुण हो, तर हिन्दू धर्मको नवग्रहमा अरुण चाहिँ पर्दैन है। यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो। ओके साथीहरू, र यसै गरेर पहिलो एडिसनमा व्यापक सफलता भएको र तपाईँले मन पराइदिनु भएको जीके किङ बुकको सेकेन्ड एडिसन बजारमा छ। र तपाईँहरू पनि जीके किङ बुकको सेकेन्ड एडिसन तपाईँहरूको तयारीलाई चाहिँ यदि सजिलो बनाउँछ जस्तो लाग्छ भने किन्न सक्नुहुनेछ। पहिलो एडिसनभन्दा व्यापक परिमार्जन साथ मिसप्रिन्टहरूलाई सुधार गरेर र पहिलो एडिसनभन्दा थप तपाईँहरूको चाहिँ 70-80 पेज थप गरेर 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण, नयाँ समसामयिक इन्क्लुड गरेर र पुराना क्वेसन पनि समावेश गरेर जीके किङ बुकको सेकेन्ड एडिसन बजारमा छ। एकपटक हेर्नुहोला। मात्र है, मात्र भनेको चाहिँ काठमाडौँमा चाहिँ 500मै पाउनुहुन्छ।
र काठमाडौँ बाहिर तपाईँहरूको 600 मात्र छ। हेर्नुहोस् त, एकदमै नोमिनल फी स्ट्रक्चर छ। तपाईँहरूको आफ्नो तयारीलाई चाहिँ तीव्र बनाउन चाहनुहुन्छ भने चुज जीके किङ। र एउटा आइक्यूमा पनि बेस्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मिहिनेत गर्नुभएको अल्टिमेट आइक्यू बुक बजारमा छ। छैटौँ संस्करण केही हप्ता अगाडि मात्रै बजारमा आएको छ। अल्टिमेट आइक्यू साथ हेर्नु होला। र धेरैजना साथीहरूले चाहिँ पढाइ सेवामा रिटर्नको क्लास चाहिँ कहिले सुरु हुन्छ भन्ने तपाईँले भनिरहनु भएको थियो। अब हामीलाई एउटा रिटर्नको क्लास पनि तपाईँहरूको के भएको छ, पढाइ सेवामा सुरु भएको छ। मैले तपाईँलाई फी स्ट्रक्चर भने सबैभन्दा सुरुमा नम्बर टिप्नुहोस् 9767487115, यो नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँहरू चाहिँ रेगुलर क्लास लिन चाहनुहुन्छ र नजिकका साथीहरू र शुभचिन्तक साथीहरू हुनुहुन्छ भने सजेसन पढाइ सेवा है, पढाइ सेवालाई सजेस्ट गर्नुहोस्। पढाइ सेवामा चाहिँ रिटर्नको जीके आइक्यूको चाहिँ क्लास भइरहेको छ भन्ने कुरा बुझ्नुहोला। अब तपाईँहरूले चाहिँ नासु र खरिदारको पहिलो, दोस्रो, तेस्रो तिनवटै पेपर हामी कहाँ सुरु भएको छ। पहिलो पेपर भनेको 3000, दोस्रो पेपर भनेको 3000 र तेस्रो पेपर भनेको 3000। यदि तपाईँहरूले पहिलो, दोस्रो, तेस्रो तिनवटै पेपर लिन चाहनुहुन्छ भने 9000मा तपाईँहरूलाई 1000 डिस्काउन्ट, 8000मा तिनवटै पेपर पढ्न पाउनुहुन्छ। यसै गरेर दोस्रो र तेस्रो 3000 3000मा तपाईँहरूले चाहिँ यसमा 5500ले दुवै पेपर पढ्न पाउनुहुन्छ। हेर्नुहोस् त, 3000 3000 6000 भयो, त्यसमा पनि दुवै पेपर दोस्रो र तेस्रो पेपर लिन चाहनुहुन्छ भने नासु र खरिदारको सेकेन्ड र थर्ड पेपरको चाहिँ 5500 छ र तिनवटै पेपर लिन चाहनुहुन्छ भने 8000 छ। एकदमै नोमिनल फी स्ट्रक्चरमा तपाईँहरूले यदि अन्य संस्थाभन्दा गहिराइमा, अन्य संस्थाभन्दा बुझेर इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्न चाहनुहुन्छ, ओरिएन्टेड भएर पढ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ जोइन पढाइ सेवा है। पढाइ सेवा भनेको तपाईँहरूको विकल्प हो। 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ र अन्य केही डिटेल बुझ्न चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला है। ल साथीहरू, this much for today. र पहिलो पेपर है, फर्स्ट पेपर पढ्न चाहने साथीहरूलाई चाहिँ 1ST paper पढ्न, फर्स्ट पेपर मात्र पढ्न चाहने साथीहरूलाई चाहिँ कति छ त? 3000 छ। यो खासमा चाहिँ तपाईँहरूको 3500 4000 हो, यसमा पनि यसले डिस्काउन्ट गरेर हामीले 3000 कायम गरेका छौँ है। ल ओके साथीहरू, र यसै गरेर चाहिँ अब आजको रिजल्ट हेरौँ र अन्य साथीहरूलाई पनि जानकारी दिनु होला है। नजिकका साथीहरू र शुभचिन्तक साथीहरूलाई चाहिँ यदि उहाँहरूले तयारी कक्षाको खोजीमा हुनुहुन्छ भने सजेस्ट पढाइ सेवालाई चाहिँ सजेस्ट गर्नु होला। पढाइ सेवामा चाहिँ तपाईँहरूको नयाँ सेसन सञ्चालन भइरहेको छ। अब 15 नम्बर प्रश्नको सही विकल्प अरुण, अरुण भनेर सही विकल्पको यो प्रश्न चाहिँ मिलेको छ। आजको लागि विनर हुन सफल हुनुभएको छ सुभाष देवकोटाजी। 15वटामा 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा मिना पाण्डेजी हुनुहुन्छ, उहाँले पनि 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ। यसै गरेर माया विष्टजी, राजन प्रसाद घिमिरेजी, यसै गरेर सोनम भण्डारीजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ। भोलिको बसाइ पर्सि, भोलि हुँदैन, भोलि आएकै हुन्छ, पर्सि 9:15 बजे जीके फिडब्याक सेसनका साथ भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु।